Nepal is a beautiful, beautiful, beautiful चाहिँ गर्ल्स। वाउ, यस्तो पनि मैले सोचेको थिएन यहाँ रोडमा पानी उम्रिएछ। अब के गर्नु, नउम्रिने ठाउँमा पनि पानी उम्रियो। त्यस्तोसँग पानी आयो भनेपछि कति पानी आयो होला होइन? म त सोच्नै सक्दिनँ क्या, सोच्नै सक्दिनँ भने त पुरै सकियो नि त होइन? सकियो, त्यही हो। Good morning and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि जानकी त पनि सन्चै छस् एकदम? हामी आज कहाँ जाँदैछौँ? हस्पिटल जाँदैछौँ। आज शुक्रराज ट्रपिकल टेकुमा जाँदैछौँ। र जाँदा जाँदै गर्दाखेरिमा बाटोमा यस्तो पानी परिरहेछ, यस्तो च्यालेन्ज दिइरहेछ मौसमले नि है। अनि तैँले पनि च्यालेन्ज दिइस् मलाई अनि होइन, अनि उसले पनि च्यालेन्ज दियो नि त। अब के गर्नु, यस्तै जानै पर्ने हुन्छ होइन। आज मेरो मेडिकल छ, मेडिकल गर्नै पर्ने हुन्छ। 8 बजे पुग्नुपर्ने, 6:30 यही भइसक्यो है। 6:30 जस्तो लाग्छ आज तपाईँहरूलाई? लाग्छ त? साँच्चै लाग्छ होला 6:30 जस्तो? ए 7 बज्न लागिसक्यो अरे। 7 बजे जस्तो तपाईँहरूलाई लाग्छ त? साँच्चै लाग्छ त? लाग्दैन, पक्कै पनि लाग्दैन है। किन भन्दाखेरि आज पानी परेर पुरा च्यालेन्ज दिइरहेको छ कि पानीले पनि यस्तो यस्तो पानी आइरह होइन। यस्तै पानीको बावजुद पनि जानै पर्ने हुन्छ र हामी चाहिँ बाटो लाग्यौँ। सो ट्याक्क लगाएर अब पुग्यो फाइनली, लाइनमा पनि बसिरहेछौँ होइन।
हो, फाइनली हो गाइस, यो फाइनली यो सक्यो भने चाहिँ जब लोकेसन भन्ने, अनि त्यसपछि
कोरिया जाने। तर अब यो मेडिकल त गर्नु पऱ्यो नि होइन। मेडिकल गर्नुको लागि यत्रो छ पुरै यो
लाइन बनाउनु भिडियो बनाऊ यार।
सबै लाइन हो यो। अब सबै भित्रको देखाउन सकिन्न होइन, बाहिरकै हेर्ने हो अलिअलि, त्यही हो।
भित्रको त पछि देखाउने हो, अहिले कहाँ देखाउने हो?
कहिले देखाउने हो?
पछि भित्रै देखाउने हो।
भित्र त हामीले देखाउने हो होइन, यहाँ चाहिँ तपाईँहरू हेर्नु।
त्यही हो, मेडिकल गरेर होइन, सबै खतरावाला मेडिकल गरेर अनि बाहिर आइसक्यो होइन।
भित्र चाहिँ हामीले देखाउने हो।
खाना साना खानु पऱ्यो भनेर। खाना खाने कि खाना खाने? भोक लाग्यो? लाग्यो साँच्चै? ए भोक लाग्यो भन्छ यी स्वामीको बोटोलाई भोक लाग्यो नि, तँलाई भोक लाग्छ र? ए त्यस्तै हो। अब चाहिँ उता यहाँ मेडिकल गरिसकेपछि अब कता जाँदैछौँ भन्दाखेरि नाम टिपाउनु पऱ्यो जब एप्लिकेसन फर्मको लागि। त्यसको लागि म भक्तपुर जाँदैछु। म मात्र होइन, सबै जान्छु है। हो, त्यो पनि जान्छ। टेकुबाट हिँड्दै ल्याइदिएको नि मलाई के बाल होइन, गाडी भेटिएन, गाडी नभेटेपछि हिँड्दै ल्याइदिएको। ऊ त्यहाँ हिँडिरहेको छ, हिँडिरहेको छ एक्लै होइन, गइरहेको छ। रिस उठिरहेको छ क्या होइन, भोक पनि लाग्यो भन्ने। भोक लाग्यो भने के गर्नु, पैसा उसैसँग छ, राखेको छ। अब उसले खाँदैन भने के गर्नु। त्यस्तै हो गाइजहरू होइन, पानी लगातार परिराखेको छ, पानीले एकदमै च्यालेन्ज दिइराखेको छ, एकदम जोखिमयुक्त, धेरै के भन्छ, धेरै ठाउँहरू एकदम खतरा मा परिणत भइसक्यो होइन। सजग रहनु होला, सचेत रहनु होला। अब के भन्नु, मैले त त्यही नै हो भन्ने होइन। र त्यसपछि भिडियो पनि हेर्न नछोड्नु होला के। अब आफू पनि सुरक्षित हुँदै मेरो भिडियो पनि हेर्नु होला, कस्तो इन्टरटेनमेन्ट लाग्छ होला होइन। म नयाँ नयाँ ठाउँमा देखाइराख्ने मान्छे। अनि बोल्दिनँ त, यो किन रिसाक्यो भन्दाखेरि टेकुबाट हिँडाउँदै हिँडाउँदै त्रिपुरेश्वर कटाएर अब आरएनएससी रत्नपार्क पुर्याउँदैछु म। म मान्छे खतरा हो कि खतरा, कहिलेकाहीँ खतरै निस्किन्छु फेरि म। ए जानु हेर्दा यहाँ पानी उम्रिएर रहेछ, काठमाडौँको रोडमै पानी उम्रियो। यस्तो पनि मैले सोचेको थिएन यहाँ रोडमा पानी उम्रिएछ। अब के गर्नु, नउम्रिने ठाउँमा पनि पानी उम्रियो। त्यस्तोसँग पानी आयो भनेपछि कति पानी आयो होला होइन। म त सोच्नै सक्दिनँ क्या, सोच्नै सक्दिनँ भने त पुरै सकियो नि त होइन। सकियो, त्यही हो। Nepal is a beautiful, beautiful, beautiful चाहिँ गर्ल्स। वाउ, यस्तै हो। हामी चाहिँ म मात्र हिँडेको छैन होइन। कस्तो लाग्यो मैले बोलेको, अलिकति फरक तरिकाले बोलौँ भनेर बोलिदिएको हो। हेलो, केही खाजा खाउँ न यार। उही अगाडितिर पाउँछ होला, उता पाउँछ होला। फर्केर जानुहुन्न हो? कसले भन्यो? ए त्यस्तो पो। म मान्छे चाहिँ खतरै हो क्या होइन? किन भन्न, किन तँलाई थाहा हुनुपर्ने हो त? हिँडाउँदै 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 टेकुबाट भरेर पुर्याइदिएँ। मान्छे कम खतरा या।
के अरे? अनि के खाउन त नि? हँ?
एक्सेप्ट भयो।
को यहाँ छ त राम्रो पाउँछ त? कता पर? यहाँ जाउँ न भाइ, उता जाउँ न जाउँ। दुई प्लेट भेज चाउमिन है ल, एकदम राम्रो चिरिट्टा। खाजा खान बसेका छौँ है। जेरी हो, जेरी जेरी, फेरि फेरि नभनोस् नि जेरी, मलाई गुलियो मन पर्दैन क्या। ल ओके, ल झ्याप्प झ्याप्प खाइदिए त। लगातार तिन दिनको झरी पश्चात आज अलिकति बेलुका बेलुका शनिबारको बेलुकातिर एकदम पानी पनि रोकिएर मौसम क्लियर भइरहेको छ होइन। म पनि पुग्न त अघि नै रुममा पुग्नुपर्ने मान्छे हो, तर उता मेडिकल गरेर त्यसपछि भक्तपुर गएर भक्तपुर के जब एप्लिकेसन फर्म पनि भर्नको लागि अग्रिम नाम टिपेर अनि के छ पैसा पनि थोरै पे गरेर आएको। आउँदा आउँदा यस्तो मौसम क्लियर भइदियो क्या अहिले त एक्कासी होइन। त्यही हो अब। हेलो ओइ, के गर्दै हो? एक्लै हिँडिरहेको? हँ? किन एक्लै हिँडेको यार, म त यतै छु नि त। चिसो भयो भनेर उल्का गरिरहेको थिएँ त अघि त। हो? ए फेरि पनि पानी पर्ला कि जस्तो छ, फेरि मौसम क्लियर भयो भनेर खुसी भइरहेको थिएँ, फेरि पनि पानी पर्ला पर्ला जस्तो छ क्या फेरि। जे पनि त्यही हो। अब चाहिँ रुममा जाँदै जाँदै भनेपछि उता अगाडिबाट गाडीमा चढेर जाने त होला नि होइन, गाडीमै चढेर जाने होला कि खुट्टामा जाने होला? खुट्टामा त गएर अलिकति सुहाउँदैन होला होइन। त्यही भएर अब सिरीमा सिरी बतासै चल्यो पानी नआएर, पानी रोकिएर सिरीमा सिरी बतास चल्यो क्या। पानी रोकिएपछि त यस्तो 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 आनन्द भइहाल्यो होइन। हुन त अलिकति 2-4 दिन पानी पनि परेको थिएन, पानी नपरेपछि हल्का धुलो धुवाँ एकदम धेरै थियो। एक्कासी पानी परेर धेरै ठाउँमा अब धनजनको पनि क्षति भयो। ए अब बोल्न नदिने भयो अरे क्या यसले। ए अब यसले बोल्न नदिएपछि अब मैले पनि के गर्नु, म त बोलिहाल्छु नि बोल्या बोले, तर पनि अब गाडी चढ्ने ठाउँ आइहाल्यो। बाँकी कुरा अर्को भिडियोमा होइन। भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। Thank you so much for watching my video.